नारीकोसिस.com र कोसिस मल्टिमिडियामा यहाँलाई स्वागत छ। हाम्रो स्थानीय सरकार भएर आउनुभयो यता कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 मा भएका सम्पूर्ण विकास निर्माणका बारेमा चाहिँ विस्तृत रूपमा बताइदिनु न।
तपाईँले हामी अहिले निर्वाचित भएर आएको करिब 4 वर्ष पुरा भएर 5 वर्षमा लागेको छ। अब 4 वर्षको सम्पूर्ण फेरिस्त भन्दा पनि सामान्यतया हामीले गरेका मूल मूल योजनाहरू तपाईँको बिचमा म राख्न चाहन्छु। सर्वप्रथम तपाईँलाई यो जनताले जान्ने गरी बुझ्ने गरी सरल भाषामा हामीले सञ्चालन गरेका योजनाहरूको बारेमा प्रकाश पार्नका लागि यहाँ जुन उपस्थित हुनुभएको छ त्यसका लागि म कोसिस मिडियालाई धन्यवाद दिन चाहन्छु। र हामीले यो विगत 4 वर्षदेखि विकास निर्माणका योजनाहरू सञ्चालन गर्दा आधारभूत तहमा सबभन्दा पहिला भौतिक पूर्वाधारलाई नै पहिला जोड दिएका छौँ। त्यस अन्तर्गतको भौतिक पूर्वाधार अन्तर्गतको पनि सडक निर्माण कार्यलाई, विद्यालय भवन निर्माण कार्यलाई अगाडि बढाएका छौँ। यो सडक निर्माणको क्रममा हामीले ब्रह्मखेलदेखि गागलसम्म यो चिसापानीसम्म पुग्ने सडक हो। अहिले हाम्रो वडा नम्बर 4 को सिमानादेखि 3 हुँदै 1 को गागलसम्म बुकुनीसम्म पुग्ने यो सडक, जसको नाम लोकतान्त्रिक शहीद मार्ग छ, हाम्रो यो लाइफलाइनकै जस्तो सडक हो यो। त्यही भएर यसको पहिलो प्राथमिकतामा यो काम भएको छ। दोस्रो, जसको लागि यो कागेश्वरी कोही लाइफलाइन जस्तो सडकलाई सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग गरिदिएका छन्। त्यसरी स्थानीय सरकार कागेश्वरी मनोहरा नगरपालिकाले पनि सपोर्ट गरेर यो करिब करिब निकै प्रगति भइसकेको अवस्था छ। हामीले ढलान र पिचका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यसै वर्ष पनि फेरि अब प्रदेश सरकारले करिब 7 करोडमा बहुवर्षीय ठेक्कामा अगाडि बढाएको छ। यो सबैभन्दा ठुलो महत्त्वपूर्ण सडक हो भने त्यसै गरी अर्को ठुलो सडकको रूपमा हामीले कागेश्वरी चक्रपथलाई लिएका छौँ, जो डाँची गाविस सुरुको पहिलाको, अहिलेको वडा नम्बर 4, वडा नम्बर अहिलेको 3 भद्रवास, त्यसै गरी वडा नम्बर 2 आलापोट, वडा नम्बर 1 गागल हुँदै शङ्करापुर नगरपालिकाको वडा नम्बर 9 साबिक इन्द्राणी गाविस हो साँखो रोडमा गएर यो जोडिन्छ कागेश्वरी चक्रपथ। यसका लागि पनि हामीले योजना अगाडि बढाएर पिचसम्म गर्ने पूर्वाधार निर्माण गर्दै सडक पिचको योजना अगाडि बढिरहेको छ। त्यसै गरी 7 घन्टे अधिकारी गाउँ सडकलाई पनि विस्तार गर्दै स्तर उन्नति गर्ने काम गरेका छौँ। 12-14 फिटको सडकलाई हामीले 10 मिटरको सडक बनाएका छौँ। पूर्वाधार निर्माण गर्ने काम र ढलानको काम हामीले सुरु गरेका छौँ। हामीले त्यसै गरी सानटारी ढकाल गाउँ सडकलाई पनि काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत अगाडि बढाएर पूर्वाधारको काम सकेर अब पिच गर्ने तहमा पुगेको छ। यो पिच गर्नका लागि करिब 4 करोडमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले त्यसको टेन्डर गरिसकेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण सडकको रूपमा रहेको हाम्रो ब्रह्मखेल गागल बज्रेनी सडक, रामजानकी मन्दिर हुँदै अधिकारी गाउँ हुँदै बज्रेगुनी पुग्ने जुन सडक छ, त्यो सडकका लागि हामीले पिचको पनि सुरुवात गरिसकेका छौँ र बाँकी कामको लागि नगरपालिकाले फेरि यसको टेन्डर आह्वान गरिसकेको छ। लगायतका हाम्रा यहाँ महत्त्वपूर्ण सडकहरूका धेरै कामहरू हामीले निर्माण अगाडि बढाएका छौँ।
अब त्यसमध्ये पनि सबभन्दा ठुलो आयोजना कुन हो त?
यो लोकतान्त्रिक शहीद मार्ग।
शहीद मार्ग, त्यसको बारेमा अलिकति बताइदिनु न।
अब कागेश्वरी नगरपालिकाको वडा नम्बर 4बाट वडा नम्बर 1 को गागलको माथि बुकुनीसम्म पुग्ने जुन सडक चिसापानीसम्म पुग्छ र पर्यटकीय दृष्टिकोणले पनि यो असाध्यै महत्त्वपूर्ण छ। कागेश्वरी धाम यही रोडले माथि पुग्छ। त्यसै गरी माथि बालउद्धार माध्यमिक विद्यालय, त्यसै गरी शहीद पार्क, त्यसै गरी गुम्बा मडिचौरसम्म जाने सडक र चिसापानीसम्म पुग्ने सडक हो यो। त्यसैले यो असाध्यै ठुलो र महत्त्वाकांक्षी योजना पनि छ, जसका लागि करिब करिब यसको डिपिआर त 55 करोड जतिको छ चिसापानीसम्मको, र हामीले अहिले यसलाई करिब करिब 8-10 करोड रुपियाँ खर्च गरिसकेका छौँ, 12-15 करोड जति खर्च भइसकेको छ। र बाँकी काम अब अहिले करिब 7 करोड जतिको बहुवर्षीय ठेक्कामा अगाडि बढिसकेको छ प्रदेश सरकारबाट, र बाँकी चिसापानीसम्मको सडकको निर्माण कामलाई पनि हामी अगाडि बढाउने नै छौँ। यो चाहिँ असाध्यै ठुलो र महत्त्व दूरगामी असर गर्ने योजना हो।
त्यो अब हाम्रो यो 4 वर्षमा जति हाम्रो स्थानीय सरकार हुँदाखेरि चाहिँ आयोजनाहरू चाहिँ निर्धारण गरिएको थियो, त्यसको कति प्रतिशत चाहिँ काम सम्पन्न भएको छ अहिलेसम्ममा?
अब सङ्घीय सरकारले त प्रत्येक वर्ष नै आयोजना गरेका वितरण गरेका योजनाहरू हामीले प्रत्येक वर्ष नै सम्पन्न गरेका छौँ।
हजुर
यस वर्ष पनि हामीले थप बजेटको रूपमा 10.5 करोड पैसा विभिन्न सडकहरूलाई प्राप्त भएको थियो।
हजुर
त्यो कोभिडका कारणले गर्दा र अलिक पछिल्लो समयमा टेन्डर भएको कारणले गर्दा त्यो सम्पन्न हुन सकेको छैन।
हजुर।
यो हामी वैशाख 16 गतेदेखि नै निषेधाज्ञाको रूपमा अहिलेसम्म आज असारको 2 गते आइपुग्दाखेरि पनि सोही अवस्था कायम छ। त्यो बिचमा अगाडि सरकारले लागेका योजनाहरूको करिब करिब 70% भन्दा बढी कामहरू सम्पन्न भइसकेको छ। त्यसै गरी नगरपालिकाले गत साल गरेको टेन्डरहरूको चाहिँ यो आर्थिक वर्षमा गरेका टेन्डरहरूको करिब काम 70% भन्दा अगाडि काम अगाडि बढिसकेको छ। यो वर्ष त अब यही वर्षमा रनिङ भएको थियो, अब फेरि कोभिडका कारणले गर्दाखेरि अब केही डिस्टर्ब पनि छ।
समग्र विकास निर्माणको कामहरूलाई यहाँसम्म आइपुग्दा अप्ठ्यारा र चुनौतीहरू चाहिँ यसभित्र के के छन् त?
सबभन्दा ठुलो चुनौती भनेकै स्रोतको अभाव। हामीले जति खोज्यौँ बजेट, सडकले जति माग्छ, डिपिआरले जति पैसा माग्छ त्यति उपलब्ध गराउन नसक्नु सबभन्दा ठुलो समस्या विकास निर्माणको। र समयमा काम सम्पन्न गर्ने जुन एउटा निर्माण व्यवसायको जुन एउटा ढिलासुस्तीको जुन एउटा सोचले काम गरिरहनु भएको छ उहाँहरू जहिले पनि विकास निर्माणका कामहरू गर्दा ढिला नै गर्नुपर्ने जस्तो उनीहरूको कामै ढिला गर्नुपर्ने हो कि भन्ने सोच उहाँहरूले राख्नुहुन्छ। त्यो चाहिँ अर्को ठुलो समस्या छ। त्यस कारणले सार्वजनिक खरिद ऐन विकास निर्माणको सबभन्दा ठुलो समस्या हो। र म यही मार्फत तपाईँको कोसिस मिडिया मार्फत के भन्न चाहन्छु भने यदि पुँजीगत खर्चलाई समयमै सम्पन्न गर्ने गरी अगाडि बढाउने हो भने यो सार्वजनिक खरिद ऐनलाई परिवर्तन गर्ने जरुरी छ। समयमा ठेक्का सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई समयमा प्रतिवेदन दिन नसकेको, वर्क सेड्युलमा काम गर्न नसक्नेलाई नै पनि कालो लिस्टमा राखेर त्यसलाई दोस्रो ठेक्का दिन नहुने सिस्टम गर्न सकियो भने काम अगाडि बढ्छ।
हाम्रो यो विकास निर्माणको कामबाट हाम्रा स्थानीयवासी सन्तुष्ट छन् त? यसमा कस्ता प्रतिक्रियाहरू पाउनु भएको छ?
अब प्रतिक्रिया त मिश्रित नै आउँछ। अब किन मिश्रित आउँछ भने अब विरोधको कुराहरू चाहिँ पहिला गर्न पाइयो भने अलि राम्रो हुन्थ्यो कि म भने जस्तो मान्छेमा सोच त्यस्तो आउँछ। तर समग्रमा म आम जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने अब विगत वर्षहरूका तुलनामा धेरै विकास निर्माण हामीले जुन 2074 सालमा निर्वाचित भइसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाले धेरै ठुलो विकासका कामहरू अगाडि बढाएको छ र विशेष गरेर वडा नम्बर 1 र मेरो वडाको तर्फबाट मैले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर यो नगरपालिकाले दिने बजेटभन्दा पनि दुई दोब्बरभन्दा बढी पैसाहरू यहाँ ल्याएर हामीले विकास निर्माण लाउन सफल भएका छौँ। मलाई लाग्छ आम जनसमुदाय खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। हामी खानेपानीको क्षेत्रमा त्यसै गरी चाहिँ एक घर एक धाराको अभियान करिब 80% भन्दा बढी सम्पन्न गरिसकेका छौँ। अब हामी करिब करिब यो 1-2 महिनाको बिचमै हामी अब एक घर एक धाराको अभियान चाहिँ करिब करिब अब तपाईँको चाहिँ नि 100% पुर्याउने चाहिँ चरणमा छौँ। त्यसलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउने, अब मोबाइलको एप्लिकेसनबाटै मोबाइल एपबाटै पैसा तिर्न सक्ने बनाउने र उपभोक्तालाई कसरी सजिलो दिन सक्ने भन्ने बनाउने र त्यसै गरी हामीले वितरण गरेका पानीका चाहिँ मुहानहरू सरसफाइ गर्ने, त्यसै गरी त्यसलाई ट्रिटमेन्ट प्लान्टबाट पानी वितरण गर्ने, ट्रिटमेन्ट शुद्ध गरेर मात्रै वितरण गर्ने यी योजनाहरू पनि छन्। त्यस कारणले यो अब ठुला समस्याहरू थिए, खानेपानी कहिले आउँथ्यो कहिले आउँदैन थियो, हामी प्रतिनिधि नहुँदाखेरि। त्यस कारणले अब अहिले एकदमै 24 घन्टा सबै घरमा धारो आउँछ। अहिले चाहिँ सडकका काम घर घरमा सडकहरू चाहिँ हामीले विस्तार गरेका छौँ, स्तरोन्नति गरेका छौँ। त्यसैले मलाई लाग्छ आम जनसमुदायहरू हाम्रो कामबाट सन्तुष्ट हुनुहुन्छ, किन हामीले निस्वार्थ ढङ्गले काम गरेका छौँ।
र अन्तमा सम्पूर्ण वडावासीलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा म सबै वडावासी या नगरवासी सबैलाई के भन्न चाहन्छु भने विकास भनेको जहिले पनि एउटा सकारात्मक परिवर्तन हो। विकास कहिले पनि पूर्ण हुँदैन, यो सधैँ नपुगे जस्तो नपुगे जस्तो नै भइरहन्छ। त्यसैले सबै कुराहरू एकैचोटि रोबोट जस्तो पनि हुन्न, एकातिर बनाउँदै गर्दा अर्कोतिर बिग्रिन सुरु भइसकेको हुन्छ। र यसलाई म के अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको सडक जसलाई हामीले ठुलो मेहनतका साथ बनाएका छौँ, घर अगाडिको ड्रेन सफा राख्दिन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। बाटोमा पानी ननिकाल्नका लागि अनुरोध गर्न चाहन्छु। आफ्नो घरबाट निक्लेको पानी ड्रेनेजमा व्यवस्था गरिदिनका लागि, किनभने ड्रेन बनाइसकेको छ तर स्ल्याबबाट बाटोमा पानी आउने व्यवस्था गर्ने गर्नुभएको छ। त्यसले आफ्नो घरमा जाने छ भने तपाईँले त्यहाँ एउटा फलामको जाली राखेर आफ्नो निजी घरमा जानको लागि बाटोमा पानी ल्याउने व्यवस्था अब दण्डनीय पनि गर्दैछौँ हामी। त्यस कारण त्योतर्फ तपाईँलाई म ध्यान दिन अनुरोध गर्न चाहन्छु। र यो आफ्नो घर अगाडिका प्लास्टिकहरू चाहिँ नबालौँ, अनि घर अगाडिको ड्रेनमा फोहोर नफालौँ, घरको नजिकैको छिमेकीको घरको छेउमा लगेर फोहोर नथुपारौँ। हामी चाहिँ फोहोर मैलाको चाहिँ गाडी आउँछ, आउने दिनमा त्यो फोहोरलाई आफ्नो घरमा व्यवस्थित तरिकाले राखेर बिग्रिने कुहिने र नकुहिने फोहोरलाई छुट्याएर राखौँ, कुहिने फोहोरलाई आफ्नै रक्षामा राखेर त्यसलाई मल बनाउँ जो तरकारी खेतीमा प्रयोग गरौँ र किनेको तरकारी होइन आफू आत्मतरकारीमा आत्मनिर्भर बनाऊँ। आवश्यक पर्छ हामी वडासँग तपाईँहरूले समन्वय गर्नु, बिउ बिजन प्रविधि पुँजी सबै कुराको हामी समन्वय गरेर अगाडि बढ्न सक्छौँ। अब हामी व्यावसायिकतातर्फ पनि अगाडि बढौँ र आत्मनिर्भर कम्तीमा केही नभए पनि हामी तरकारीमा आत्मनिर्भर बनाउँ। खालि हामी चाहिँ त्यो आफ्नो जुन एउटा यो दुध बेचेर कोक खाने संस्कृतिलाई चाहिँ अन्त्य गर्नको म अनुरोध गर्न चाहन्छु। र यसलाई हामीले सबैले विकास निर्माण भनेको कसका लागि गर्ने भने सबैका लागि गर्ने, कसले गर्ने भन्दा सबैले गर्ने। जनप्रतिनिधि त एउटा साधन मात्रै हो। त्यस कारणले अब हामीले साध्य त फेरि के हो, जनता नै हो। अब उहाँहरू पनि सबैजना हाम्रो एकाकार हुन सक्यौँ र एकले गरेको काम अर्कोलाई सपोर्ट गर्ने गरी हामी अगाडि बढ्न सक्यौँ भने हामी समृद्धितर्फ अगाडि बढ्छौँ। म चाहिँ यो तपाईँहरू सबै आम जनसमुदायलाई हामीलाई जुन समय काम गर्ने अवसर दिनुभयो, त्यो अवसर दिनुभएको म सबैलाई, वडावासीहरूलाई सबैप्रति आभार पनि प्रकट गर्न चाहन्छु, उहाँहरूप्रति नमन पनि गर्न चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूलाई आफ्ना यी विकासका कामलाई स्थिरतातर्फ र यसलाई दिगो बनाउनेतर्फ तपाईँ सबैको ध्यान जाओस् भनेर म पनि उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।